Sponsored by
Global IME Bank, सबैका लागि ब्याङ्क।
जीवनको हरेक मोडमा साथ तिम्रो, जीवनको हरेक सुखमा साथ तिम्रो, जीवनको हरेक दुःखमा साथ तिम्रो। मेरो हरेक सफलताको श्रेय मेरी अर्धाङ्गिनी। ग्लोबल आइएमई ब्याङ्क प्रेजेन्ट्स अर्धाङ्गिनी।
आदरणीय जुरी तथा प्रिय मित्रहरू, एक दिन मैले यही स्टेजमा उभिएर मेरो देशलाई स्वर्गसँग तुलना गरेको थिएँ। अलिकति सानो त्रुटि भएछ। वास्तवमा इतिहासको आँखाबाट हेर्दा इन्द्रको स्वर्ग पनि मेरो देशको अगाडि तुच्छ रहेछ, किनकि।
एक कुशल वक्ताको रूपमा परिचित नाम हो रमेश प्रसाई। उनी ताप्लेजुङमा जन्मिएका हुन्। उनको जन्म 2050 साल श्रावण 28 गते भएको हो। उनको बाबाको नाम केदारनाथ प्रसाई हो भने आमाको नाम सविता प्रसाई। उनको बाबा आमा दुवै शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। आमा शिक्षित भएका कारण पनि समाजबाट आएका हेला र तिरस्कारलाई वास्ता नगरेर दृष्टि नभए तापनि उनको स्कुल जाने सपना पूरा गर्न दुर्गा माविबाट शिक्षाको पाइलालाई अगाडि सारिदिनुभयो आमाले। त्यसको उपज रमेशले शिक्षाबाट वञ्चित हुनु परेन। उनले ब्याचलरसम्मको अध्ययन गरेका छन्। उनी दुर्गा मावि झापामा अध्ययन गर्न जाँदा आफूभन्दा दयनीय अवस्थाको व्यक्ति भेट्दा आफू त भाग्यमानी ठान्थे। शारीरिक अपाङ्गताका कारण आफूभित्र बोल्ने क्षमता पहिलाएका रमेश अहिले कुशल वक्ताको रूपमा परिचित छन्। उनले कार्यक्रम प्रस्तुत गर्ने मात्र होइन, कैयौं गीत पनि गाएका छन्।
फुल लाउला केसरी खाउला बेसरी।
नन्दाको जन्म कालीकोटको डिलीकोटमा भएको हो। सामान्य किसानको घरमा जन्मिएकी नन्दाले 2 वर्षको हुँदा झाडा पखालाका कारण आँखाको ज्योति गुमाउनु पर्यो। त्यही घटनाले उनको झण्डै ज्यान पनि गएको थियो। आफ्नो आँखाको ज्योति गुमाएकी नन्दालाई समाजबाट पाएको तिरस्कार उनी अझै पनि सम्झन्छिन्। उनले अन्तर्दृष्टि नामक संस्था खोलेर अहिले 13 जना बालबालिकालाई पालन पोषण गरिरहेकी छिन्। अहिले उक्त संस्थालाई आर्थिक रूपमा नसके तापनि नैतिक रूपमा रमेश प्रसाईले सहयोग गर्दै आएका छन्। इन्द्रेणी कार्यक्रमबाट भेट भएको हो यो जोडीको। रमेश र नन्दाको जोडी जो कोहीले एक उदाहरण जोडीको रूपमा लिने गर्दछन्। त्यही कार्यक्रमको पहिलो भेटले यी दुई जोडीले 3 वर्षको सम्बन्धलाई जीवनसाथीको रूपमा परिणत गर्नुभएको छ। अहिले नन्दा र रमेशको एक छोरी छिन्। साह्रै राम्री, चञ्चले, मिठो स्वभाव। नन्दाकी छोरी देख्दा जो कोही लोभिन सक्छ। नन्दा र रमेशकी आमा सविता सासु बुहारी मात्र होइन, एउटा साथी जस्तै छन्। जुन कुराले रमेश जिस्किएर भन्छन्, मलाई दुईजना भएपछि साइड नै लगाइदिनुहुन्छ। हो, यस्तै एक सासु र बुहारीको उदाहरण बनेका छन् नन्दा र सविता। आज हामीले रमेशकी अर्धाङ्गिनी अर्थात् नन्दा सिंहलाई कार्यक्रममा पाहुना बनाएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, कार्यक्रममा स्वागत छ नन्दाजी।
एकदमै धेरै धेरै धन्यवाद। नारी टिभी हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
कति राम्री देखिनु भएको, एउटा बच्चाको आमा जस्तो पनि लाग्दैन।
Thank you so much. तपाईँले त्यसै भन्नुहुन्छ सबैको इन्टरभ्यूमा, मलाई थाहा छ।
होइन होइन, साँच्चीकै राम्री देखिनु भएको छ।
म राम्री छैन।
हेर्ने आँखा राम्रा भयो होला नि मेरा त्यसो भए।
त्यही त, तपाईँको आँखा राम्रा।
हजुरलाई अब अर्धाङ्गिनीमा सुरुमै हजुरको बारेमा सोध्नु मन लाग्यो। धेरै कुरा त धेरैलाई थाहा छ होइन, धेरैजनालाई अवगत छ, तर पनि हजुरको बाल्यकालबाट सुरुवात गरौँ जस्तो लाग्यो मलाई।
हजुर। अब मेरो त सबै अब जताततै होइन, अब सबैलाई थाहा छ कि, थाहा नभएको त केही पनि छैन।
हजुर,
त्यही पनि नयाँ हजुर, नारी टेलिभिजनको लागि हजुर।
नारी टेलिभिजनको लागि, नारी टेलिभिजन हेर्ने दर्शकका लागि नयाँ हुनसक्छ।
मेरो चाहिँ कालीकोटमा जन्म भयो। कालीकोटको दिल्लीकोट गाउँमा जन्म भयो। अनि 2 वर्षको हुँदाखेरि झाडा पखाला लागेर अब हस्पिटल पनि 2 दिन लाग्थ्यो त्यतिखेर घरबाट जाँदाखेरि। अनि अब छोरीलाई पनि हेला गर्ने होइन, अनि त्यो कारणले चाहिँ झाडा पखाला लागेर म चाहिँ बेहोस भएर अब बेहोस भएछु, तर सबैजनाले मरी भनेर सेतो कपडा ओढाएर फालिसके अरे के। अनि अब भोलिपल्ट लगेर बच्चालाई त गाड्छन् नि त, भोलिपल्ट लगेर गाड्ने भनेर फालिसकेका रहेछन्।
हजुर।
तर के भयो भने पछि बिउजेछु क्या म राति, अनि बाँचेँ भनौँ न।
हजुर।
अनि बाँचेछु। मलाई चाहिँ म किन बाँचेँ त्यतिखेर भन्ने चाहिँ यसो कहिलेकाहीँ सोध्छु क्या म।
किन किन त्यस्तो हुन्छ अहिले?
मेरो 14 जना छोराछोरीहरू छन् होइन, बच्चाहरू। त्यो बच्चाहरू न्यानो ओछ्यानमा निदाउन पाउने रहेछन् र त म बाँचेँ। उनीहरूको छारी बन्नको लागि चाहिँ ईश्वरले मलाई उनीहरूको छारी बन भनेर बचाउनु भएको रहेछ भन्ने लाग्छ अहिले चाहिँ।
14 जनालाई हजुरले आमा बनेर माया दिनुभएको छ यति धेरै है।
हजुर
अब त्यो दोस्रो जन्म यसैको लागि रहेछ।
हजुर, मलाई त्यस्तै लाग्छ।
कस्तो हुनुहुन्थ्यो बाल्यकालमा स्वभावले चाहिँ?
म त एकदमै छुच्ची, अहिले पनि म छुच्ची नै छु। अब
के कुरामा चाहिँ छुच्ची भन्थे हजुरलाई?
म अब प्याच्च भन्ने के, जे पनि झगडा गरिहाल्ने हुन्छ नि, प्याच्च भन्ने, नसहने कसैको।
हजुर। आफूलाई लागेको कुराहरू चाहिँ मनमा नराख्ने भएको कुरालाई,
हो हजुर, प्याच्च भनिहाल्ने। अनि कसैको त्यो सहन म नसहने क्या, कसैको के अरे प्रतिकार गरिहाल्ने क्या सानैदेखि।
नराम्रो कुरा चाहिँ नसहने।
सहन्थिनँ म। सर म्याम जो भए पनि ठुलो मान्छे जसलाई पनि म फर्काइहाल्ने।
अब त्यो भयो। पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
पढाइमा त राम्रै थिएँ म, 9-10 क्लाससम्म चाहिँ मेरो राम्रै थियो।
हजुर।
अनि त्यसपछि चाहिँ ठिकै भयो।
त्यसपछि चाहिँ के कुराले पढाइ खस्किएको अनुभव भयो?
अनि त्यसपछि अब काठमाडौँ आएँ एसएलसी दिएर।
हजुर।
अनि हरेक कुरा अब आर्थिक सबै कुराहरूले अलिकति होइन, हजुर, त्यो कारणले चाहिँ हुन त म जस ब्याचलर पास त भएँ म जसो तसो, तर एकदमै गाह्रो भयो कि मलाई।
थिच्यो। यो मलाई चाहिँ कतिजनाले भन्छन् कि केही केही इन्सिडेन्ट हुन्छ अनि मात्र मान्छेले आफ्नो प्रोफेसन रोज्छ भन्छन् होइन, एउटा कुनै कुनै कुराले टच गर्छ भन्छन्। तपाईँलाई चाहिँ के कुराले छोयो? यति धेरै बच्चाहरूलाई अहिले आश्रय दिनुभएको छ, ममता दिनुभएको छ, के कुराले चाहिँ यतातिर हजुरको ध्यान चाहिँ तान्यो?
यो चाहिँ कति मान्छेलाई पढेर अनि कतिलाई कति चाहिँ पढेर थाहा पाइन्छ, कति पढेर थाहा पाइन्छ नि त।
हजुर।
अनि मलाई चाहिँ दुइटै भयो के, किनभने अब म त्यस्तै रिमोट एरियामा म जन्मेँ, अनि घरमा पनि अब 2-3 वर्षमा एकचोटि जाने होइन। अनि त्यतिखेर जाँदाखेरि चाहिँ त्यो गाउँमा सुन्थेँ क्या म, यो ठाउँमा आमा बुवा नभएको बच्चाहरू यस्तो दुःख पाएछन् रे, खान पाएको छैनन्, अनि गोठालो के अरे बाख्रो गोठाला गाई गोठाला गइरहेछन्, स्कुल जान पाएको छैनन् भन्ने सुन्थेँ क्या। अनि त्यो पनि भयो। अनि त्यतिखेर नै अब नराम्रो लाग्थ्यो होइन, त्यो सुनेर केही गर्न पाए हुन्थ्यो भनेर त्यतिखेर सोच्थेँ। फेरि अर्को के भने अब हाम्रो नदेख्ने भनेपछि अलिकति अर्कै नजरले हेर्छन् कि जो पनि।
सक्छ र भन्ने प्रश्नवाचक चिन्ह
हो सक्छ र यस्तो जे पनि जो अहिले पनि मान्छेहरू जस्तै केही कुरा यहाँनिर गिलासमा पानी छ, मैले त्यो पानी पोखाएँ भने चाहिँ म नदेख्ने भएर पोखाएँ, तर तपाईँले पोखाउनु भएन त्यो झुक्केर भन्ने हुन्छ क्या अहिले पनि कति मान्छेलाई। त्यो कारणले म चाहिँ केही गरेर देखाउँछु भनेर पहिल्यैदेखि आफूलाई पनि अब सबैजनाले गरेको त्यो घृणा हुन्छ नि, त्यो सबै कुराले यस्तो मैले गर्ने आँट गरेको हो।
सोच आउँथ्यो। यो कतिपय कुरा हाम्रो कान समक्ष आउँछ के, प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा। तपाईँले अब शारीरिक अपाङ्गता, अब यो हुन्छ नि हामीले दृष्टि गुमाएकै कारण पनि खेप्नु परेको दुःख पीडाहरू छन् त्यस्ता। एउटा पीडा त आफ्नो छँदैछ होइन, तर त्यो हाम्रो समाजले दिने, हाम्रो वरिपरि जसले चाहिँ बुझ्दैन त्यो व्यक्तिहरूले दिने पीडाहरू चाहिँ त्यस्तो भोग्नु पर्यो।
त्यस्तो त हजुर, त्यो त अब कति पऱ्यो पऱ्यो होइन। अहिले पनि कति मान्छेहरूले अब यही कामको लागि पनि कति मान्छेहरूले पहिला पहिला है भर्खर सुरु गरेको थिएँ, संस्था खोलेको थिएँ क्या भर्खर। अनि ए नदेख्ने मान्छे के यस्तो काम गरेको भन्ने हुन्छ नि, त्यो कसैले नपत्याउने क्या। अनि तर यो जुनसुकै काम गर्न पनि आँट क्षमता चाहिन्छ। मान्छेको आँखाले, मुखले, कानले त गर्ने होइन काम होइन, सबैभन्दा हिम्मत हुनु पर्यो होइन। अनि त्यो कारणले चाहिँ अब सबैजनाले त्यसै भन्नुहुन्थ्यो, ए नदेख्ने मान्छेले के गरेको हरेक कुरामा। अनि जति म ट्यालेन्ट हुँ अगाडि मेरो आँखालाई नै ल्याउने के। अनि अहिले चाहिँ अलिक फरक भएको छ, तर पहिला अहिले अलिकति अब ए त्यस्तो होइन रहेछ हुन्छ नि, थोरै केही न केही मैले चेन्ज गरेको छु के आफूलाई।
हेर्ने दृष्टिमा फरक भयो।
पहिला ती मान्छेहरूले हेर्ने नजर र अहिले हेर्ने नजर एकदम फरक बनाएको छु मैले।
एक त महिला होइन, अर्को त अब आँखा नदेख्ने भन्ने बित्तिकै हाम्रो समाजले हेर्ने दृष्टिले गर्दाखेरि यो संस्था दर्ता गर्ने बेला चाहिँ तपाईँलाई त्यो बेला चाहिँ भोग्नु पऱ्यो कि परेन यस्ता कठिनाइहरू चाहिँ?
हजुर, दर्ता गर्दा त केही गाह्रो भएन, सरहरूले सपोर्ट गर्नुभएको थियो होइन, केही पनि गाह्रो भएन। तर दर्ता गरिसकेपछि पछि बच्चाहरू ल्यायौँ हामीले ठाउँ ठाउँबाट। अनि त्यतिखेर अब सुरु सुरुमा त जसलाई पनि गाह्रो होइन, अनि त्यो कारणले त्यतिखेर चाहिँ अब थिए धेरै समस्याहरू।
अब हजुरले भन्नुभयो काठमाडौँ आउँदाखेरि आर्थिक कारणले पनि तपाईँलाई गाह्रो भयो भन्नुभयो होइन, त्यो आर्थिक गाह्रो एकजनालाई आफूलाई धान्नु पर्दाखेरि त गाह्रो भएको थियो भनेपछि 14-15 जना बालबच्चाहरू हुर्काइरहँदाखेरि त्यो कहिलेकाहीँ त्यस्तो सिचुएसन आयो कि आएन?
हजुर हजुर।
हजुरले खानैलाई पनि एकदम आश गर्नुपर्ने अथवा कसरी पुर्याउनु भन्ने पर्ने त्यस्तो भयो कि नै?
यो काम अब गर्नुको लागि म मात्रै होइन, फेरि मेरो साथी गीता बस्नेत र म हो, दुईजना मिलेर हो। किनभने मेरो जन्म यो सृष्टिमा भयो, तर दृष्टिको रूपमा चाहिँ मेरो साथी गीता बस्नेत हो होइन मेरो। अनि त्यो कारणले चाहिँ गीता बस्नेत र म दुईजना हो। उसले गर्दाखेरि मलाई धेरै सजिलो भयो क्या। अनि म चाहिँ आइडिया लाउँथेँ, उसको आँखा भइहाल्यो, मेरो आइडिया हुन्थ्यो। अनि त्यो कारणले तरकारी बेचेर हरेक हामीले पानीपुरी चटपटे बेचेर धेरै दुःख गरेर हुर्काएको संस्था हो। अहिले अब यत्तिको छ, बच्चाहरू एकदमै राम्रो पढिरहेछन्, फर्स्ट स्कुल फर्स्ट मेरै बच्चाहरू हुन्छन् होइन। अनि अहिले यस्तो खुसी लाग्छ कि पहिला यति टेन्सन हुन्थ्यो, ग्यास सकिने है, सापट्टि पनि कोही नदिने क्या, कस्तो गाह्रो हुन्थ्यो, कस्तो अब ती दिनहरू सम्झिँदा अहिले डर लाग्छ कि म र मेरो साथी कहिलेकाहीँ यसो कुरा गर्छौँ, अनि कस्तो डर लाग्छ कि त्यो दिनहरू सम्झिँदाखेरि। अब त्यति गाह्रो त अहिले त छैन, तर अहिले सबैजनाले चिन्नु भएको छ। अनि बर्थडे सर्डे यताउता मनाउन आउनुहुन्छ क्या अहिले। पहिला त अब कसैले चिन्नु भएको थिएन, एकदम गाह्रो थियो। अहिले राम्रै छ, तर अलि फेरि रमेश यता पार्टीतिर लागेपछि अहिले फेरि गाह्रै छ अहिले।
पार्टीले गर्दाखेरि चाहिँ समय दिन भ्याउनु भएको छैन
हो, रमेशजीले त्यो समयभन्दा पनि पार्टीको हिसाबले यस्तो के अब पहिला चाहिँ अरू पार्टीको पनि आउनुहुन्थ्यो कि हाम्रो बच्चाहरूलाई हेल्प गर्नको लागि।
पार्टीको हिसाबले?
अहिले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले गरिहाल्छ नि भन्ने हिसाबले अरू पार्टीको मान्छेहरू खासै आउनुहुन्न क्या अहिले। अनि हुन त अब रमेश प्रसाईको श्रीमती छोरीलाई सहयोग गर्ने त होइन, त्यो बच्चाहरूलाई सहयोग गर्ने हो, त्यही पनि फरक पार्दो रहेछ।
एहे।
देश बनाउँछु भनेर त लाग्नुभयो, तर सबैभन्दा घाटा अहिले मलाई छ कि रमेशजी उता गएर।
रमेशजीसँग भेट चाहिँ कसरी भयो? धेरैलाई थाहा छ यो इन्सिडेन्ट है, तर पनि अर्धाङ्गिनीको लागि थोरै।
धेरैलाई थाहा छ, धेरैलाई चाहिँ थाहा छ। हाम्रो इन्द्रेणी कार्यक्रममा भेट भएको थियो, अनि त्यही इन्द्रेणी कार्यक्रमबाट नै भनौँ।
यो विवाहसम्म चाहिँ कसरी पुग्नु भयो?
तर मलाई चाहिँ के लाग्छ भने विवाह र मृत्यु चाहिँ लेखेरै आएको हुन्छ। म योमा एकदम मलाई विश्वास लाग्छ कि, नत्र भने उहाँको मान्छे होइन, रमेशजी पनि उतै धरानतिर हुनुहुन्थ्यो नि त, अनि कसरी कसरी अब भेट भयो।
यो कहिले चाहिँ लाग्यो यो मान्छे चाहिँ मेरो श्रीमान बन्न लायक हुनुहुन्छ, उहाँलाई चाहिँ अब म श्रीमान बनाउँछु भन्ने कुरा चाहिँ हुन्छ नि मनले कहिले चाहिँ एक्सेप्ट गर्यो?
मैले त अब म उहाँको त अब त्यतिखेर नै फ्यानै हो, अनि उहाँको धेरै भिडियोहरू हेर्थेँ, अनि सोच्न चाहिँ सोचेको थिएँ मनमा
हजुर।
मनमा चाहिँ सोचिसक्नु भएको थियो।
सोचेको थिएँ अब, तर मलाई लाग्दैन थियो कि उहाँको श्रीमती बन्छु भनेर।
प्रस्ताव कताबाट आयो?
प्रस्ताव त उतैबाट।
अल्मलिनु भयो कि भ्याट यस भन्ने जवाफ
होइन, म त यस्तो अब होइन होला, त्यस्तो त्यत्तिकै होला भन्ने थियो।
जिस्काएको जस्तो लाग्थ्यो?
हजुर, अनि पछि अब श्रेयसले नै रहेछ।
इन्द्रेणीमा फेरि दोहोरी गाउँदा अर्कैसँग नाम पनि जोडिएको थियो होइन?
होइन, त्यो त अब रिलमा एक घन्टा मात्रै हो उता त, एनी टाइम हामी त सँगै थियौँ नि त, त्यो कारणले त्यता त केही छैन।
अब मलाई चाहिँ विवाह भनेको के हो जस्तो लाग्छ होला हजुरलाई भन्ने एउटा जिज्ञासा मनमा लाग्यो क्या।
विवाह भनेको चाहिँ मलाई मेरो विचारमा एउटा केटी मान्छेको लागि विवाह चाहिँ राम्रो घर, राम्रो श्रीमान, राम्रो सासू होइन, बुझ्ने फ्यामिली भयो भने चाहिँ स्वर्ग हो विवाह भनेको, नत्र चाहिँ नर्क हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुरको भगाइमा चाहिँ के पर्यो?
मेरो त स्वर्ग हो, किनभने यति राम्रो, म त नि सबैभन्दा भाग्यमानी जस्तो लाग्छ क्या आफू, किनभने म यता वरिपरि हरेक मेरो दिदीबहिनी हुन्छ नि सबैतिरको म हेर्छु के, अनि मेरो जस्तो बुझ्ने श्रीमान, मेरो सासू होइन, एकदम मेरो अब सासूको त अब कुरै नगरौँ होइन, अब हामी एकदमै के बेस्ट फ्रेन्ड जस्तो नै हो।
सासू त फेरि बेस्ट फ्रेन्ड।
अनि अब सबसे अझ अब श्रीमान के बुझ्ने अनि सासू बुझ्ने भएको कारणले म त सबैभन्दा लक्की जस्तो लाग्छ क्या आफू, एकदमै म खुसी छु के म।
अब यति धेरै बच्चाहरू हुर्काएर बसिरहेको मान्छे होइन, एउटा घर सम्हालिरहनु भएको, अर्को घर सम्हालिरहनु भएको मान्छे, अब श्रीमानको घर पुग्दाखेरि चाहिँ श्रीमानको घरलाई चाहिँ आफ्नो घर बनाउन गाह्रो भयो कि भएन?
हजुर। मलाई त भएन, किनभने अब म चाहिँ जोसँग पनि घुलमिल भइहाल्छु क्या एकछिनमै। त्यो चाहिँ म अरूलाई हुन्छ नि घुलमिल, म अरूसँग छिटै घुलमिल हुन सक्छु। अनि त्यो कारणले पनि मलाई त्यो बिहे भएको जस्तो फिल पनि हुँदैन कि अब, किनभने गएर श्रीमानको घरमा गए बिहानै उठ्ने 3-4 बजे, अनि अब भाँडा माझ्ने हुन्छ नि हरेक कुराहरू, त्यो त्यस्तो त्यस्तो गर्नु पर्दाखेरि चाहिँ हुन्थ्यो होला फिल। मलाई त त्यस्तो छैन, म त अब मम्मी अब छिटो उठ्यो भने नि ह्या किन उठ्नु छिटो भन्ने क्या, 7 बजे उठ्छु है म फेरि होइन।
फिल्मी स्टाइल।
घरमा अनि मम्मीले खानाहरू पकाउनुहुन्छ, अनि कहिलेकाहीँ पकाउँछु म घरमा, खासै धेरै पकाउँदिनँ घरमा गएको बेला, किनभने मम्मीले पकाएको एकदम मिठो लाग्छ क्या। अनि मम्मीले पकाउने, अब भाँडाहरू माझ्दाखेरि पनि मैले माझेँ भने मम्मीहरूले मेरो नन्दहरूलाई पखाल्न लाउने, मैले मस्काएँ भने उनीहरूलाई पखाल्न लाउने, अनि उनीहरूलाई बढार्न लाउने, एउटा एउटा काम बाँडिदिने क्या। अनि त्यो एउटै बुहारीले गर्नुपर्छ भन्ने भएको भए त्यस्तो फिल हुन्थ्यो होला, सबैले बाँडेर अनि त्यो त्यस्तो भएन मलाई कहिले पनि, अहिलेसम्म भएको छैन।
अब धेरैले चिन्दाखेरि एकदम निडर हाक्की रमेश प्रसाई होइन, बोल्नमा एकदम खुङ्खार, तर श्रीमानको रूपमा नन्दाजीले चाहिँ कस्तो पाउनुभयो?
उहाँ त एकदमै सजिलो व्यक्ति हो, एकदम सरल सजिलो, एकदम इमान्दार, अनि एकदमै श्रीमतीप्रति एकदम वफादार त्यस्तो हुनुहुन्छ उहाँ, एकदमै श्रीमतीलाई माया गर्ने, केयर गर्ने होइन।
के कुरामा सघाउनुहुन्छ?
मेरो जस्तो श्रीमान सबैको भएको भए चाहिँ कोही पनि रुन पर्थेन कि संसारमा।
के के कुरा सघाउनुहुन्छ? हजुर।
उहाँले त अब प्रायः त शब्दले नै हो
मक्ख बनाइदिनुहुन्छ।
होइन। अब धेरै अब कहिलेकाहीँ तनाव हुँदाखेरि ए यस्तो होइन उस्तो धेरै त्यो सम्झाउनुहुन्छ के। अनि अब अरू कुरामा त सघाउनुहुन्न, खानासाना बनाउन यताउता आउनु न कहिलेकाहीँ अब हुन्छ नि लसुन छोडाम यस्तो गरौँ भने नि अँ भोलि सिक्छु भन्ने क्या। उहाँ त्यो किचनतिर त केही पनि सघाउनुहुन्न, फेरि यस्तो क्या अब सिकाउन पनि के सिकाउनु भन्ने लाग्छ के। अनि
सँगै बसेर गफ गरिदिनुहुन्छ नि।
फुर्सद पनि हुँदैन। अँ गफ चाहिँ गरिदिनुहुन्छ उहाँ। अब घरमा पनि जाँदाखेरि अब त्यो भाँडाहरू माझ्दा हुन्छ नि अब अनि आउने गफ गर्ने त्यो चाहिँ गर्नु,
छेउमै आएर जे होस् गफले चाहिँ सघाउनुहुन्छ।
अँ गफले त एकदम धेरै सघाउनुहुन्छ।
ठिक छ, हामी एकैछिन छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि तपाईँहरूसँग जोडिन आउनेछौँ, हामीलाई हेर्दै गर्नुहोला।
Global IME Bank presents Ardhangini.
Sponsored by
Global IME Bank, सबैका लागि ब्याङ्क।
यो छोटो ब्रेकपछि फेरि पनि तपाईँहरूलाई स्वागत छ। हामी छौँ कार्यक्रम अर्धाङ्गिनीमा। अर्धाङ्गिनीमा आज हाम्रो साथमा एकदमै प्रखर वक्ता रमेश प्रसाईको श्रीमती नन्दा सिंह प्रसाई हुनुहुन्छ। उहाँसँग हामीले धेरै कुराहरू रमेशजीको बारेमा, नन्दाजीकै बारेमा, क्युट छोरी हुनुहुन्छ, छोरीको बारेमा जान्ने प्रयास गरिरहेका छौँ, गर्नेछौँ। फेरि पनि लागौँ है त। नन्दाजी, फेरि पनि तपाईँलाई स्वागत छ।
Thank you so much.
हामी त कुरा गरिरहेका थियौँ होइन, रमेशजीको मात्रै नभएर हजुरको होइन, छोरी पनि कति क्युट के,
हजुर। छोरी राम्रै छिन्,
गुण चाहिँ कोतिर धेर छ छोरीको?
बाउतिरै छ धेरै, सबै कुरा बाउतिरै मिल्छ।
अह
उसले कसको छोरी भन्दा पनि बाबाको नै भन्छ उसले। अनि एकदमै बाठी, अब अहिले कति 29 महिना भइन्, एकदम बाठी चलाके एकदम।
के के कुरामा उहाँले हेल्प गर्नुहुन्छ?
ऊ त सबै कुरा अहिले त हाम्रो सामानहरू हराएको कुराहरू टिपेर ल्याइदिने, मोबाइलहरू कहाँ राखेको हुन्छौँ नि त, अनि खोज्न लाग्यो भने सबै सबै कुराहरू क्या, त्यो चप्पलहरू खोजिदिने, हरेक कुरा सबै कपडाहरू सबै गरिदिन्छु। बाबाको कपडाहरू सबै क्या, सब मेरो सबै चिन्छ, कसैलाई छुनै दिँदैन क्या उसले।
अहिले तपाईँहरूको एकदम बडी गार्डको रूपमा छोरी हुनुहुन्छ।
हो एकदम।
छोरीको लागि चाहिँ तपाईँहरूले देखेका सपना, दुईजनाले देखेका सपना चाहिँ के छन्?
अब यस्तो हरेक आमाबाउलाई छोरी राम्रो बाटो लागोस् भन्ने हुन्छ। अब भविष्यमा के हुन्छ थाहा छैन, अब राम्रो एकदम इमान्दार होस् भन्ने छ। अब उस पछि भविष्यमा त के भन्छ उसले आफूले, अब पछि उसलाई नै थाहा होला। हामीले जे भन्यो त्यही त।
इमान्दार र ज्ञानी होस् भन्ने चाहिँ चाहनुहुन्छ।
अब एकदम
छोरीलाई सोध्यो भने पनि अर्को नाम त इमान्दारै भन्दो रहेछ।
ल
इमान्दार, हजुरको नाम के हो?
ठुलो स्वरमा,
मितु हो?
ठुलो स्वरमा भन न, इमान्दार भन न।
हजुरको नाम इमान्दार हो? हजुरको बाबाको नाम भन्छु त?
नाम के हो छोरी तिम्रो?
मामुको नाम?
नन्दा मम्मी।
नन्दा मामु हो?
गोर्खे खुकुरी गाइदेऊ त,
हजुर कसको छोरी, मामुको कि बाबाको? मामुको। ओहो, बाबाको चाहिँ होइन?
अहिले म नजिक छु।
बाबा खै हजुरको?
बाबाको हो कि होइन? बाबाको हो कि होइन? सानो बाबाको हो कि होइन छोरी? होइन?
अहिले मामुसँग छ, मामुको भन्दै हुनुहुन्छ।
अनि तिमी गोर्खे खुकुरी गाइदेऊ त ल। ल आउँछ ल, गोर्खे खुकुरी ल गाइदेऊ अनि म दिन्छु। गोर्खे खुकुरी गाइदेऊ त। आज अलि बिरामी छ यो, त एकदमै गीत के सबै उसलाई याद छ, उसले नयाँ नयाँ गीतहरू सबै गाउँछ कि उसले।
गाउने?
बिरामी छ क्या आज ऊ।
रमेशजी र हजुरको अब हुन्छ नि, अब चर्चित व्यक्ति भएपछि हामीले हेर्ने, हाम्रो समाजले हेर्ने दृष्टिकोण चाहिँ कति सहज हुन्छ होला लाइफ भन्ने लाग्छ नि त है।
हजुर।
हरेक कुरा सहजता हुन्छ होला, केहीको पनि अभाव हुँदैन होला जस्तो लाग्छ। तर एज अ चर्चित व्यक्तिको वाइफ भइरहँदाखेरि चाहिँ लाइफ चाहिँ कतिको सहज हुँदो रहेछ?
लाइफ त अब यस्तो हो, अब आफूले सहज बनाउने जस्तो लाग्छ होइन। अब गाह्रो दुःख त पीडा त जसलाई पनि हुन्छ, भगवान्लाई नै हुन्छ के। अनि अब हामी चर्चित भनेर त्यो दुःखै नहुने, कहिले चिन्तै टेन्सनै नहुने भन्ने त हुँदैन। हुन्छ, तनावहरू हुन्छन्, अब भइहाल्छ तनावहरू। अब त्यो
यो टाइम म्यानेजमेन्ट हुन्छ नि, अब व्यस्त व्यस्त भएको हुनाले चाहिँ टाइम नमिल्दा नदिँदा, अझ हजुरको त अलिक दिन अगाडि त होइन बर्थडे पनि बिर्सिएको कुराहरू एकदमै व्यापक भइराखेको थियो। यस्तो कुराहरूले चाहिँ खटपट हुन्छ कि नै?
हो त्यो दिन पनि मैले दिउँसो बिहान अनि फोन आउला सोचेँ क्या, सधैँ अब फोन गर्थेँ म। त्यो दिन अनि मैले फोनै आएन है, मैले गरेँ अनि के छ बुढो भने ठिक छ, अनि फोन गर्नु पर्दैन भने, अनि यहाँ म बिजी भएको देख्दैनौ भन्नुभयो क्या। ल ल तिम्रो र मेरो सम्बन्ध सकियो भने नि त मैले।
अह
अनि ल ल त्यसो भए सकियो भने सकियो राख भन्नुभयो होइन।
अह
अनि अब उसलाई थाहै रहन्छ क्या, मेरो हिजोसम्म थाहा थियो अनि आज बिर्सिनु भएछ क्या।
अह
अनि पछि मैले चाहिँ एउटा दाईलाई, दाई रमेशजीलाई फोन गर्नु त आज मेरो बर्थडे बिर्से जस्तो छ, मैले यस्तो यस्तो भने दाई, मेरो यस्तो कुरा भयो, फोन गर्नु त सम्झाइदिनु त भने।
अह अह
भनेपछि अनि दाईले सम्झाइदिनु भयो के, दिपेन्द्र बोहरा भन्ने दाई हुनुहुन्छ, उहाँले सम्झाइदिनु भयो।
अह
अनि पछि त फेरि फोन गरेर सरी यार नानु सरी नानु सरी भनेर अनि सबैजना हुनुहुन्थ्यो क्या त्यहाँ पार्टीको, अनि सबैजनाले विस गर्नुभएको।
त्यो आश लाग्छ नि है श्रीमानबाट त्यस्तो कुराहरू त।
आश त धेरै लाग्छ एकदम। बर्थडेहरू अब भ्यालेन्टाइन डे हरेक हुँदाखेरि एनिभर्सरी होइन, त्यो आश त हुन्छ।
एनिभर्सरी कतिको सरप्राइज गर्नुहुन्थ्यो अरू बेला? अब त्यो बेला त चुनावको बेला।
यहाँ केही गर्नुहुन्न उहाँले त केही बरु मै गर्छु अब हुन्छ नि।
अह।
उहाँलाई त्यो उनै छैन कि अब उहाँलाई यहाँ हुन्छ नि माया गर्नुहुन्छ तर त्यो गिफ्टहरू इधर उधर बरु पैसाहरू अब सबै तालचा चामिने मलाई नै, उहाँले अब जति कमाएर ल्याउनुहोस् त्यो सबै मलाई दिने, तिमी जे जे चाहिन्छ किन, तर यस्तो अब यो म चाहिँ किन्न जान्दिनँ है भन्ने क्या पहिले भन्नुहुन्छ।
देखाउन आउँदैन। अह।
अनि मम्मी हुँदाखेरि चाहिँ मम्मीले यस्तो किनिदिनुपर्छ उसो भनेर मम्मी हुँदाखेरि चाहिँ हुन्थ्यो। मम्मीले भन्दा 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 यो नचलाऊ अहिले यहाँ बस, मम्मीले भन्दा भन्दा एकचोटि ब्रासलेट बनाइदिनु भएको थियो क्या, बनाइदियो ब्रासलेट नन्दालाई भनेर भ्यालेन्टाइनमा ब्रासलेट दिनुभएको थियो एकचोटि, त्यो चाहिँ मम्मीले भनेर।
तपाईँलाई अब सासु बुहारी भयो भने त मलाई किक आउट गरेर पठाउँछन् भन्नुहुन्छ होइन रमेश सर? रमेशजीले साँच्चीकै हो? यो सासु बुहारीको त्यो बन्डिङ चाहिँ कसरी राम्रो हुँदो रहेछ? किनकि धेरैको घरमा सुनिन्छ नि त, सासु बुहारी नमिलेका कारण श्रीमानलाई तनाव, श्रीमतीलाई आफै स्वयं तनाव, उता सासु ससुरालाई तनाव।
यो चाहिँ अब यस्तो हो, सासु राम्रो भएर बुहारी नराम्रो भएर पनि हुँदैन, बुहारी नराम्रो भएर सासु राम्रो भएर पनि हुँदैन, दुवैजना राम्रो हुनु पर्दो रहेछ कि। अनि अब म मम्मीलाई एकदमै माया गर्छु होइन, अनि मम्मी पनि अब त्यो नन्दहरू हुनुहुन्छ उहाँहरूको कुरा नसुन्ने हुन्छ नि, मलाई धेरै विश्वास गर्ने क्या, अनि मेरो कुरा सुन्ने। अनि अब हरेकमा अनि म खासै रिसाउँदिनँ क्या मम्मीसँग, के भने नि हाँसिदिइहाल्ने के। अनि अब त्यो रिसाउने कहिले पनि अहिले अब 3 वर्ष भयो नि त, 4 वर्ष हुन लाग्यो, कहिले पनि हामी नबोलेको रिसाएको त्यस्तो छैन कि, जे भने नि हाँसिदिने म।
हजुर।
अनि मम्मी झन् मम्मीलाई त्यस्तो लाग्दैन अरे के। अनि मेरो अब हामी एनी टाइम फोन हुन्छ नि त दिनकै मम्मीको र मेरो छोराछोरी यिनीहरू हुन् कि नन्दा हो भन्नुहुन्छ कि।
हजुर। रमेशजीलाई पनि लाग्छ, डाहा लाग्छ सासु बुहारीको माया देख्दा?
रमेशजी त एकदम मम्मी पायो भने त मलाई बिर्सन्छ यार तिमी भन्नु।
रमेशजीले घुमाउनु लाग्नु भएको ठाउँ कहाँ कहाँ याद छ हजुरलाई?
कहीँ छैन,
कहीँ छैन अहिलेसम्म।
छैन, कहीँ पनि छैन।
उहाँ कतिको रिसाउनुहुन्छ तपाईँ कि उहाँ रिसाउने धेरै चाहिँ?
म रिसाउँछु धेरै, फकाउने त उहाँले नै हो।
फकाउने चाहिँ कसले? फकाउनुहुन्छ।
उहाँले फकाउनुहुन्छ, म धेरै रिसाउँछु। अनि यस्तो हुन्छ कि म फेरि के गर्छु भने उहाँ नरिसाउन्जेल म रिसाएको रिसाइ रिसाएको रिसाइ गर्छु क्या।
हजुर। हजुर।
जब उहाँ रिसाउनु थाल्नुभयो अब थाहा हुन्छ नि त आफूलाई, अनि फेरि चुप्प लाग्छु, ए साँच्चै रिसाउनु भयो भन्ने लाग्छ नि त, अनि चुप्प लाग्छु क्या।
हो हो। हजुर। हजुर।
अनि फेरि अर्को चाहिँ झगडै हुँदैन क्या हाम्रो, साँच्ची नै मैले झुट बोलेको होइन होइन, झगडै हुँदैन हाम्रो, गर्नुपर्छ क्या, सामान डिस्कस हुन पनि गर्नुपर्छ, 2-3 महिनाको एकचोटि होइन, त्यस्तो हुन्छ, झगडै हुँदैन।
अह। अह। के कुरामा तपाईँलाई थाहा छ लास्ट टाइम नबोलेको अलिक लामो समय?
हामी नबोलेको त्यस्तो कहिल्यै छैन। त्यही बर्थडेमा मेरो चैतमा होइन, चैत 27 गते त्यतिखेर मैले बर्थडेमा मलाई विस गर्नु भएन भने त्यतिखेर भनेँ नि त मैले, त्यही हो।
हजुर।
त्यहाँबाट यो वैशाख जेठ अहिलेसम्म परेको छैन।
किन यो झगडा पर्यो, जति झगडा त्यति माया गाडा भन्छन् नि भन्दाखेरि हो र?
भन्न त भन्छन्, तर झगडा गरेको त के राम्रो हो र, त्यो माया गाडा भन्ने मात्रै हो जस्तो लाग्छ के। झगडा गरेकै राम्रो नै होइन, कसरी गाडा हुनु होइन, झन् तनाव मात्रै हुन्छ नि झगडामा त होइन। अनि कहिले अनि हाम्रो मिलेको देखेर मेरो नन्द बहिनीहरू क्या सबै, उनीहरूलाई त्यो डाहा हुन्छ क्या, यस्तै जोडियोस् भन्ने क्या सबैजना। मेरो बहिनीहरू पनि भिनाजु जस्तै श्रीमान भए हुन्थ्यो नि भन्ने, हाम्रो बहिनीहरू पनि मेरो दादा जस्तै भए हुन्थ्यो हुन्छ नि, माया गरेको देखेर के त्यस्तो भन्नुहुन्छ।
त्यस्तो जोडी छ।
राम्रो छ यो कुरामा त म धेरै लक्की क्या, धेरै भाग्यमानी। अनि अब अरू अरू कुरामा चाहिँ पीडा हुन्छ, पीडा नहुने त मान्छे नै छैन नि त, तर यो उसमा चाहिँ म साँच्ची नै लक्की हो।
हो।
एकदमै भाग्यमानी हो म।
अब हजुरको लागि यति राम्रो श्रीमान, छोरीको लागि कस्तो बाबा?
हो। छोरीको लागि त एकदमै एकदम केयर गर्ने, एकदम माया गर्ने होइन, एकदम धेरै माया गर्नुहुन्छ छोरीलाई पनि।
बाबा आमाको लागि कस्तो छोरा उहाँ?
बाबा आमाको लागि पनि उहाँ अब जे होस् आफूले गर्नुपर्ने कर्तव्य त सबै गर्नुहुन्छ राम्रो।
राम्रो हुनुहुन्छ।
हजुर।
अब यो रमेशजीलाई मनपर्ने खानेकुरा चाहिँ के रहेछ? हजुरले पकाएको मिठो लाग्ने चाहिँ?
मैले पकाएको चाहिँ त्यो बैगुनको तरकारी खानुहुन्छ, एकदम मनपर्छ उहाँलाई। अनि मैले पकाएको चाहिँ अब उहाँ मासु पनिर च्याउ खानुहुन्न के, अनि त्यो कारणले बैगुन मिठो लाग्छ उहाँलाई, काउली यस्तै।
उहाँको मनपर्ने बानीहरू चाहिँ हजुरलाई?
मनपर्ने बानी, मलाई मनपर्ने बानी उहाँको त अब सबै चिजै मनपर्छ उहाँले।
हजुर, रमेशजीको। हजुर हजुर। मन परेको मान्छे।
हजुर, किनभने मन नपर्ने भन्ने त्यस्तो केही पनि छैन, किनभने अब उहाँ केयर गर्नुहुन्छ। अब सबै मलाई के यो लोभ गरेको मन पर्दैन जो कोहीले पनि होइन, अनि त्यो उहाँ हुनुहुन्न क्या, लोभी हुनुहुन्न नि त, सबै कुरा मनपर्छ क्या मलाई।
मन नपर्ने यो चाहिँ सुधार दिए हुन्थ्यो जस्तो लागेको कुरा।
उहाँ चाहिँ त्यो अलि ढिला उठ्नुहुन्छ, अनि सुतेको बेला अब कहिलेकाहीँ छोरी रुन्छ हुन्छ नि, उठाउने अलि रिसाउने के, त्यो चाहिँ छ नराम्रो।
रिस चाहिँ कन्ट्रोल गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
त्यतिखेर चाहिँ अलि उ गर्नुहुन्छ, अब छोरीलाई उठ्न त उठ्ने तर रिसाउने त्यतिखेर मात्रै होला। ल सुतेको बेला उहाँलाई उठायो भने मात्रै हो रिसाउने, नत्र अरू टाइम त रिसाउनुहुन्न।
अब हुन्छ नि कतिपय कुराहरू धेरैलाई थाहा छ तर थाहा नभएको कुरा, रमेशजीको सिक्रेट कुरा जुन चाहिँ अहिलेसम्म बाहिर आएन।
उहाँका चाहिँ नराम्रो कुरा के छ र?
नराम्रो भनेको होइन, उहाँको चाहिँ थाहा नभएको कुरा जुन चाहिँ कसैलाई पनि थाहा छैन, सिक्रेट टाइपको।
खोइ त्यो त मलाई पनि थाहा छैन।
जे छ खुल्ला किताब जस्तो छ।
मलाई पनि थाहा छैन त्यो। अब भाँडाहरू माझ्नुहुन्छ सबैलाई थाहा छ होइन, अनि तर अहिले चाहिँ माझ्नु भएको छैन क्या, अब बिहे भएबाट चाहिँ माझ्नु भएकै छैन। खोइ हेरौँ न भाँडा माझेको, पहिला त माझ्नुहुन्थ्यो भनेको, ए माझ्दिनँ है भन्नुहुन्छ है, माझ्नु के।
अब हजुर आफै पनि काम गर्ने होइन, आफै आफ्नो खुट्टामा उभिनु भएको छ।
हजुर।
अब हुन्छ नि यसरी काम गरिरहँदा आफ्नो एउटा फ्यामिली छ, दुईतिर फ्यामिली छ, यतातिर बालबच्चा छन् होइन, यो कतिको सहज हुन्छ लाइफ?
यस्तो हो, जो घरमा अब अलि दबाएर राख्छन्, यो नगर ऊ नगर भनेर अलि होइन हुन्छ नि, त्यो भन्ने घरमा चाहिँ राम्रो हुँदैन।
हजुर।
अब मेरो त मैले जे हो त्यही चल्छ घरमा, मैले जे भने त्यही मम्मीले नि मान्नुहुन्छ, रमेशीले पनि होइन। अनि त्यो कारण मलाई चाहिँ केही पनि छैन कि, सबै सजिलो छ। मैले भनेको कुराहरू प्रायः लाग्छ अनि सजिलो छ।
त्यो भएर गाह्रो छैन।
छैन, मलाई चाहिँ गाह्रो छैन, हरेक कुरामा सजिलो छ।
जिन्दगीमा कहिलेकाहीँ हुन्छ के हामीले कति गर्छौँ, कतिपय राम्रा भइदिन्छन्, कतिपय नराम्रा पनि भइदिरहेको हुन्छन्, तर कुनै कुनै पल चाहिँ हामीलाई फेरि पनि दोहोरिएर नआओस् जस्तो लाग्छ के।
हो।
त्यस्तो कुनै पल छ हजुरको?
मेरो
अब यो जिन्दगीमा मेरो लाइफमा चाहिँ नदोहोरियोस् भन्ने टाइपको
त्यस्तो त खै के छैन
केही पनि छैन त्यस्तो?
त्यस्तो दुःख। अब सुरुमा सानो बच्चा अब हुँदाखेरि अलिकति हामी अलि हाम्रो अलि के अरे अलिक उयो हुन्थ्यो क्या, खानामा समस्याहरू के भन्छ एकछिन ल एकैछिन ल, के भन्छन् गरिब फ्यामिली के भन्छन् यसलाई,
दयनीय दयनीय।
हाम्रो चाहिँ अब बच्चा म अलि सानो हुँदाखेरि अनि एकदमै गाह्रो थियो क्या घरमा पनि, अलि अवस्था गाह्रै थियो हाम्रो आर्थिक होइन। अनि घरमा पिठो चामलहरू नभएर फर्सीमा मही हालेर, महीमा फर्सी, त्यो उसिनेको फर्सी र मही खाएको याद आउँछ क्या। अनि त्यो गरिबी चाहिँ कसैलाई नहोस् भन्ने लाग्छ मलाई।
अहिले यति धेरै एबल हुनुभएको छ आफै, यति धेरै बच्चालाई अब त्यो बेला खान नपाए पनि अहिले त टन्न पेटभरि खुवाउन सक्ने हुनुभएको छ। यो देख्दा हुन्छ नि तपाईँको छिमेकीले, तपाईँलाई चिन्ने आफ्ना आफन्तले के भन्नुहुन्छ?
अहिले त एकदमै धेरै माया गर्नुहुन्छ। अब पहिला त्यस्तो अवस्था थियो होइन हाम्रो घरको, अनि मैले अझ त्यतिखेर पनि म के सोच्थेँ, मैले जब बच्चाहरू ल्याएँ त्यतिखेर अब मैले पनि राम्ररी अब भातहरू खान, मासु खान चाडपर्व कुर्नु पर्थ्यो क्या पहिला। अनि त्यो सम्झेर पनि हामीले पढाउन सकौँला नसकौँला, तर यिनीहरूको पेट चाहिँ भर्नुपर्छ सबैसँग मागेर भए पनि भनेर बच्चाहरू ल्याएको क्या मैले खास। अनि अहिले जे होस् म भन्छु बच्चाहरूलाई थपी थपी खानुपर्छ हुन्छ नि, खाजाहरू पनि हामी अगाउन्जेल दिन्छौँ क्या, ठ्याक्क त्यो पहिला सम्झिन्छु क्या म हरेक कुराहरू, एकदम खान मन लागेको कुराहरू खान नपाएको त्यो चाहिँ त्यतिखेरको सम्झिन्छु। अनि
अगाउजी खान नपाएको।
त्यो त्यतिखेरको सम्झिँदाखेरि चाहिँ अनि त्यो सम्झिन्छु क्या। अनि बच्चाहरूलाई चाहिँ अहिले जे पनि हामी अगाउन्जेल दिने क्या, कि दिँदै नदिने, दियो भने अगाउन्जेल नै दिने, त्यस्तो गर्छौँ हामी।
के भन्नुहुन्छ बच्चाहरूले चाहिँ अहिले?
बच्चाहरू त एकदमै खुसी छन्। अब आफ्नो त आफै कसरी भन्नु होइन, राम्रो लागिहाल्छ नि, तर एकचोटि हाम्रोमा आउनुभएको मान्छे 5-6 चोटि आउनुहुन्छ कि, किनभने हामीले गरेको काम राम्रो लागेर अनि बच्चाहरू खुसी देखेर नै होला भन्ने लाग्छ। खुसी छन् बच्चाहरू, पढ्छन्, स्कुल फर्स्ट फर्स्ट मेरै बच्चाहरू हुन्छन्, अनि एकदमै धेरै खुसी लाग्छ अहिले। अनि जति अब कहिलेकाहीँ तनाव हुँदाखेरि पनि यिनीहरूको पढाइ देखेर मलाई दुःखी हुन मन लाग्दैन अहिले चाहिँ।
के भन्छन् तपाईँलाई, सपना देखाउँछन्?
ए यिनीहरू त एकदम कोही डक्टर बन्छन्, कोही पाइलट बन्छन्, डक्टर बन्छु आँखाको, हामी आँखा देख्ने बनाउँछौँ हजुरको र भिनाजुको भन्छ होइन, कोही म इन्जिनियर बन्छु घर बनाइदिन्छु भन्छन्, कोही के यस्तो सबै भन्छन्।
माया त्यो सबै देख्दाखेरि त हजुरलाई आइपरेका दुःखहरू सबै भुलिन्छ होला।
एकदम उनीहरूसँग बस्यो भने दिन गएकै थाहा हुँदैन क्या, एकदम खुसी बनाइदिन्छन् उनीहरू।
त्यो कहिलेकाहीँ उनीहरूलाई खुवाउन नपाएको, खुवाउनलाई पनि गाह्रो भएको पल थियो?
थियो, पहिला त थियो। मैले जब चटपटे पानीपुरी बेचेको थियौँ हामीले, गीता र मैले, तरकारी बेचेर उनीहरूको लागि खानेकुराहरू जुटाउनु पर्थ्यो, त्यतिखेर थियो, चिउरा र तरकारी मात्र खाएको पनि थियो।
हजुर, त्यस्ता पलहरू छन्।
हजुर
अहिले यहाँसम्म आउनुभएको छ। अहिले धेरैले नन्दा सिंहलाई पनि चिन्नुहुन्छ, रमेश प्रसाईसँगै नन्दा सिंहको पनि आफ्नै परिचय छ नि त है।
हजुर। अहिले चाहिँ मलाई के लाग्छ भने म त एउटा गोठालो हो, जति मेरो बच्चाहरू पढाएका छन् अहिले स्कुल फर्स्ट भएको छन्, यो चाहिँ मेरो कारणले भन्दा पनि जो जोले मेरो बच्चाहरूको लागि सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई नै जान्छ कि यो श्रेय। उहाँहरूले गर्दाखेरि म आज नन्दा सिंह हुन पाएको, मेरो बच्चाहरू पढ्न पाएको हो उहाँहरूले गर्दाखेरि भन्ने लाग्छ। मलाई त आफूलाई केही लाग्दैन, म त गोठालो हो नि। जो जसले सहयोग गर्नुभएको छ उहाँहरूले नगरेको भए सायद संस्था बन्द हुन्थ्यो होला, म कहाँ कालीकोटको कुनामा हुन्थ्यो होला, बच्चाहरू कहाँ गोठालो गर्थे होलान्, कहीँ काम गर्ने घरमा बस्थे होलान्। तर जो जसले सहयोग गर्नुभएको छ उहाँहरूले गर्दाखेरि त आज यहाँ पढ्न पाएको छन् नि त बच्चाहरूले। उहाँहरू नै हो समाजसेवी, उहाँहरूलाई नै जान्छ क्या यो श्रेय।
त्यो बच्चाहरूले डक्टर बन्छु, पाइलट बन्छु, इन्जिनियर बन्छु भनिरहँदा तपाईँलाई त्यो सपना पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने डरले चाहिँ सताउँछ कि नै?
म त्यति अब उनीहरूलाई त्यत्रो पढाउन सक्छु भन्ने त मलाई छँदै छैन। उनीहरूलाई अब इच्छा त अब यत्रो इच्छाहरू देखाएको छन् नि त होइन, सक्छु जस्तो त लाग्दैन मलाई उनीहरूलाई त्यत्रो डक्टर इन्जिनियर बनाउन त। अब तर मलाई एउटा आश चाहिँ के छ भने पढाइमा ट्यालेन्ट छन् कि एकदम, अनि त्यो कारणले नामहरू निकालेर पढ्छन् कि भन्ने पनि लाग्छ क्या कहिलेकाहीँ। फेरि एकदमै ट्यालेन्ट छन्, त्यो कारणले हुन्छ कि कहिले यिनीहरूले सोचेको पनि नामहरू निकालेर पनि हुन्छ नि त, त्यो चाहिँ लाग्छ कहिलेकाहीँ।
के भन्न चाहनुहुन्छ अन्तिममा अर्धाङ्गिनी हेरेर बस्ने, तपाईँलाई माया गर्ने, रमेशजीलाई माया गर्नेलाई चाहिँ?
सबैजनाले माया, धेरै माया गर्नुभएको छ, अझै धेरै माया गरिदिनु होला होइन, किनभने माया गरेको पैसा पर्दैन। त्यो कारणले हाम्रो संस्था पनि छ, संस्थामा भिजिट गर्न आउनु होला, चुनीखेलमा छ।
हामीले राम्रो गरेको छौँ भने हौसला, नराम्रो गरेका छौँ भने गाली होइन, हामी लिन त सक्छौँ के, ताली गाली सबै लिन सक्ने क्षमता छ। अनि हजुरहरू कमी कमजोरी भनिदिनु होला, म त सिक्दै पनि छु होइन।
हजुर।
अनि त्यो कारणले thank you so much. यति धेरै सबैजनाको माया पाएको छु, एकदमै धेरै खुसी छौँ हामी दुवैजना। अनि एउटा कुरा लास्टमा, सायद सबैजनाको आशीर्वादले होला अहिलेसम्म एकदमै राम्रो छ हाम्रो जोडी होइन। मलाई लाग्छ यो आशीर्वाद सबैजनाको आशीर्वादले कहिले पनि नराम्रो हुने छैन, हाम्रो जोडी सधैँ राम्रो हुनेछ भन्न चाहन्छु। Thank you.
तपाईँको साँच्चीकै तपाईँले जस्तो बयान गर्नुभएको छ होइन, हामीले देखे अनुसार पनि त्यस्तै छ, यस्तै रहिरहोस् हामी कामना पनि गर्छौँ।
हजुर, Thank you so much.
तपाईँले यतिन्जेल हामीलाई हेरिदिनु भयो, तपाईँलाई पनि धन्यवाद। कार्यक्रम अर्धाङ्गिनी तपाईँलाई कस्तो लाग्छ, कस्तो हुनुपर्छ, तपाईँको सल्लाह सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म अनुअर्पण पनि बिदा हुन्छु। नमस्कार।
जीवनको हरेक मोडमा साथ तिम्रो, जीवनको हरेक सुखमा साथ तिम्रो, जीवनको हरेक दुःखमा साथ तिम्रो। मेरो हरेक सफलताको श्रेय मेरी अर्धाङ्गिनी। Global IME Bank presents Ardhangini.
Sponsored by.
Global IME Bank, सबैका लागि ब्याङ्क।